Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सुर्य थापाले कुलमान घिसिङका कारण नेपालमा लोडसेडिङ अन्त्य भएको भन्नेहरूलाई एक पाखे सन्तुलित विचार नभएको संज्ञा दिएका छन्। हिजो राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै सल्लाहकार थापाले यस्तो अभिव्यक्ति दिएका हुन्। पत्रकार धमलाले कुलमान घिसिङकै कारण नेपालमा लोडसेडिङ अन्त्य भएको हो नि भनेर प्रश्न सोद्धा थापाले यस्तो बताएका हुन्। उनले भने, त्यस्तो भन्नेहरू एक पाखे हुन्, उहाँहरूको त्यो सन्तुलित विचार बुझाइ र दृष्टिकोण होइन। थापाले अघि भनेका छन्, कुलमानजी भगवान होइनन्, उहाँ मानिस हो, तपाईँ मानिस हो, म मानिस हो, हाम्रो प्रधानमन्त्रीज्यू मानिस हो, कुलमानजी पनि मानिस हो। जनताले सडकमा उत्रिएर भगवान भने पनि हामीले भगवान भन्छौँ त, हामी मान्छे हौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार सुर्य थापाले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार थापा बारम्बार विवादित अभिव्यक्ति दिँदै आएका छन्। उनले आफ्नै पार्टीका शीर्ष नेताहरू माथि पनि खनिने गरेका छन्। उनी प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी रूपमा अभिव्यक्ति दिँदै आएका कारण प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालय नै आलोचित र बदनामित बन्दै गएको छ।